एभ्रिवान, नमस्ते जोडले सबैजनालाई welcome back to my YouTube channel. आज चाहिँ म धेरै पछि चाहिँ हजुरहरू सामु एउटा भिडियो लिएर आउँदैछु र म चाहिँ अब केही कार्य व्यस्तताको कारणले चाहिँ भिडियो ल्याउन सकिरहेको थिएन र सो आज चाहिँ म ड्याडीलाई लिएर चाहिँ कहाँ घुम्न आइरहेको छु भने शान्तिधाम।
शान्तिधाम।
ड्याडीको चाहिँ फर्स्ट टाइम हो, मेरो चाहिँ सेकेन्ड टाइम। सो हामी चाहिँ अब यहाँ शान्तिधाम घुम्न आइरहेको छौँ। हामी चाहिँ शान्तिधामको गेटमा आइसकेछौँ। हजुरहरूलाई फुल भिडियो देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ अनि माया दिनु होला। अनि हामी भ्यायौँ होइन, हिँड्न सक्यौँ भने चाहिँ फ्ल्याग पोइन्ट पनि जाँदैछौँ है। फ्ल्याग पोइन्टमा चाहिँ हिँड्दै जानुपर्छ। यहाँसम्म चाहिँ हामी स्कुटरमा आएको, मेरो प्यारो स्कुटरमा। सो अब हिँड्न सक्यौँ भने चाहिँ हामी फ्ल्याग पोइन्टबाट फुल कुहिरो लागेन भने चाहिँ भ्यू देखाउनेछौँ काठमाडौँको। भिडियो अन्तिमसम्म हेरेर साथ अनि माया दिनुहोला भन्ने पूर्ण आशाका साथ अहिले चाहिँ क्लोजिङ गर्छौँ। अब हामी भित्र इन्ट्री गर्छौँ है त।
पुराण पुरुषोत्तमाय नमः।
ल ड्याडी चाहिँ फोनमा बोल्दै हुनुहुन्छ, मजा लाग्यो मन्दिरतिर।
लक्ष्मी नारायणाभ्यां नमः।
यहाँ चाहिँ पूजा हुँदैछ। ल हामी चाहिँ यहाँ गइसक्यौँ। भित्र चाहिँ फोटो खिच्न पाइँदैन, यहाँ गेटसम्म मात्रै हो। यस्तो छ।
श्री पुराण पुरुषोत्तमाय
ल अब हामी चाहिँ गइसक्यौँ। ड्याडी चाहिँ फोटो खिचिसक्नुभयो। कस्तो लाग्यो ड्याडी तपाईँलाई?
रमाइलो, राम्रो, घुम्दैछु।
रमाइलो, राम्रो। ऊ यहाँ चाहिँ शेष महल भन्छ है, राधाकृष्णको मन्दिर छ क्या ड्याडी त्यहाँ चाहिँ।
शीश महल
अब मन्दिरमा जान पाइँदैन भिडियो लिएर होइन। सो
भित्र
ल हामी चाहिँ मन्दिरतिर आइसक्यौँ। मेरो चाहिँ फोटो खिचिदिनु मिल्दैन ड्याडी, खै कता हिँडिसक्नु भयो। सो म चाहिँ भिडियो गराउँदैछु। अब भित्र चाहिँ क्यामेरा अलाउड छैन। सो हामी चाहिँ यतिकै दर्शन गरेर आएर शेष महलमा चाहिँ भिडियो बनाउनु मिल्छ। सो त्यहीँ बनाउँछौँ। ड्याडी म चाहिँ फाइनली टिका लगाएर भित्र चाहिँ पाइँदैन, प्रसाद पनि पाइसक्यौँ होइन।
पस्छ।
ल प्रसाद गोजीमा राख्नु, अब जाउँ घुमौँ अनि खानुपर्छ अहिले एकछिनमा। ल जानु त्यहाँ बजाउनु, ल बजाउनु न, फोटो खिच्नु लागेको होइन, भिडियो खिचिरहेको छु। हो त्यत्तिकै हिँड्नु, लाउनु तपाईँ भिडियो खिच्दै हिँड्नु यसरी।
ल शान्तिधामको घन्टा बजाएर हामी दर्शन गरेर यहाँ वरिपरि घुम्ने ठाउँहरू छ, घुम्दैछौँ। आयौँ। यहाँ पनि छ घन्टा।
खै यहाँबाट चाहिँ यस्तो देखिन्छ है। ल ऊ शेष महल जाउँ अब, जाउँ शेष महल।
सर्वदिव्य मंगल विग्रहाय श्रीमते नारायणाय नमो नमः नमो नमः नमो नमः।
ल भिडियो बोल्दै हिँड्नु है त्यहाँ। जाउँ
लो
शेष महल जाँदैछौँ हामी चाहिँ। कसरी हो दुईजनाको?
100 रुपियाँ।
ए ठिक्क लिएको रहेछ। ल भिड छ है क्या
छैन आज भिड।
हो?
दुईजना हुनुहुन्छ, तपाईँहरू दुईजना, चारजना।
ए आउनु ड्याडी। ल हेर्नु कस्तो लाग्यो है तपाईँलाई, कस्तो लाग्यो? वरिपरि देखाउनु त। ल खै ल्याउनु त, म खिचिदिन्छु तपाईँको भिडियो। ल हिँड्नु उता हेर्नु न। ल यहाँ चाहिँ राधाकृष्ण भगवान् चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ दर्शन गरौँ। ए आज धन्न खाली खाली रहेछ, हामी आएको बेलामा चाहिँ यस्तो राम्रो। ड्याडी यहाँ हेर्नु त कस्तो लाग्यो रे तपाईँलाई?
यहाँ त अर्कै धेरै रहेछ।
हो ल हिँड्नु न एक राउन्ड। त्यो चाहिँ यस्तो छ है शेष महल। वाउ, ल्याउनु ड्याडी।
अलगै
कस्तो लाग्यो तपाईँलाई ड्याडी?
आकर्षक खालको
हामी चाहिँ आज लकी रहेछौँ, एकदमै खाली भएको ठाउँमा आयौँ होइन। म ढोका लाएर आउँछु पख्ने।
भएर
हेर्नु न कस्तो बोल्दै हिँड्नु है। म चाहिँ
पुरा वरिपरि चाहिँ यस्तो खालको रहेछ। यो चाहिँ शेष महलको वर्णन गरेर शेष महल भन्छ।
ड्याडी फोटो खिचिदिनु न।
यहाँ चाहिँ अर्कै रौनक, अर्कै रमाइलो, अर्कै संसार, अर्कै तरिकाको रमाइलो ठाउँ रहेछ। यहाँभित्र घुम्ने हेर्ने रमाइलो गर्ने यस्तो खालको रहेछ। सबै सिधै सिधै रहेछ, अलिकति आफैले पनि माथि यस्तो
हाम्रो ड्याडी चाहिँ भ्लगर है यहाँ। शेष महल कस्तो लाग्यो त ड्याडी तपाईँलाई?
शेष महल एकदम अर्कै खालको रोमाञ्च, रमाइलो, अर्कै अनुभव, अरू नै
कस्तो अर्कै खालको अरू नै
के भन्छ, अरू नै अर्कै
संसारमा आए जस्तो।
चाहिँ यो कुरा रहेछ क्या।
यो चाहिँ
यो यस्तो छ। यो जाने एक ठाउँ हेरेको सब चारपट्टि
अब हामी चाहिँ दुईजना मात्रै आज चाहिँ खाली खाली रहेछ, अरू चाहिँ भर्खर आउँदै हुनुहुन्छ उहाँ तलबाट। सो अब चाहिँ भिड हुने चान्स धेरै छ। हामी चाहिँ छिटो छिटो फोटो भिडियो खिचेर अब हामी चाहिँ फ्ल्याग पोइन्टतिर जाँदैछौँ गाइस। भिडियो हेरिदिनु होला राम्रोसँग। ल ड्याडी चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ड्याडी म तपाईँको फोटो खिचिदिन्छु, आउनु यताबाट। यहाँ चाहिँ यस्तो छ है जङ्गल। अब हामी शान्तिधाम घुमिसकेर हामी लाग्दैछौँ फ्ल्याग पोइन्ट। फ्ल्याग पोइन्ट जाने चाहिँ अब हामी चाहिँ यो चाहिँ बाटो बनाउँदै गरेको भएर हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। यहाँ चाहिँ अरू चाहिँ छिटो छिटो हिँड्ने मान्छे चाहिँ आधी घन्टामा पुग्नुहुन्छ अरे, तर हामीलाई चाहिँ अब हेरौँ कति टाइम लाग्छ। अहिले कति बज्यो भने यहाँ घामले टल्केर देख्दैन, 8 बजेर 20 मिनट, 8:20 भयो है।
8:18, 8:18 भएको छ। 11 बजीसम्म दबाई खानु पर्छ,
भनेपछि ल्याउनु भएन ल राम्रो, त्यसो भए 12 बजे खानु होला।
भोक नै बिर्सेछु।
अब हामी चाहिँ भयो कति बजे आइपुग्छौँ है त, हेरौँ है त। हिँड्दै जानुपर्ने हुन्छ यो बाटो। बाटो चाहिँ अलिक हिँड्दै जानु पर्दा चाहिँ सर्टकट बाटो देखाइदिनु भएको थियो, अलिक अप्ठ्यारो रहेछ हौ। हाई हिँड्न नसक्ने मान्छे झन्। यहाँ चाहिँ यस्तो यो त चिप्लिन्छ कि हौ ड्याडी भरे है, सिँढी मात्रै होला भनेर सोचेँ त सिँढी पुग्नु त अझै माथि छ अरे। हिँडेरै हालत खराब भयो 2 मिनटमै, कहिले माथि पुग्ने हो? होइन ड्याडी तपाईँ किन अल्याङ तल्याङ गर्नुभएको, आउनु नि छिटो। ओह म जति नि हिँड्न सक्नु नहुने रहेछ तपाईँ। ए my God, यो बालुवै बालुवा जस्तो छ, त्यही भएर चिप्लिने रहेछ हौ। म चाहिँ गलेँ। के हो जानु मन लागेन के हो ड्याडी? मन लागेन हो? ड्याडी चम्किएकोमा हिँडेको हिँडेको गर्ने मान्छे। बिस्तारै हिँड्नु नि त, उ त्यहाँ गएर बसौँला। यति हिँड्दै हालत खराब भयो होइन ड्याडी? आयो तर रमाइलो छ, अझै टुवालो नलागेको भए दामी हुन्थ्यो है। यहाँ माथिबाट सिँढी छ अरे क्या, आउनु। ल फाइनली हामी चाहिँ रोड बाटोमा आइसक्यौँ। यो बाटो चाहिँ बन्दैछ, पछि बनिसकेपछि चाहिँ गाडी बाइक सबै जाने रहेछ। अहिले चाहिँ लेफ्ट राइट। अब सजिलो छ ड्याडी, बाटो सिँढी नै सिँढी चढ्नुपर्छ त्यहाँ माथिबाट रे। मलाई पनि थाहा छैन, मेरो पनि फर्स्ट टाइम हो फ्ल्याग पोइन्ट चाहिँ। शान्तिधाम चाहिँ सेकेन्ड टाइम। ऐसले कति धेरै रहेछ, टिप्न नसकिने के गर्नु। आकाशको फल आँखा तरी मरु भनेको यसलाई भनिन्छ कि क्या हो, होइन? टिप्न सकिँदैन खाम भने। ओह, यति हिँड्दै अल्छी लागेको अवस्था। ड्याडीलाई पानी खानु मन लाग्यो अरे, मलाई पनि। सो यहाँ चिटिक्क परेको रिसोर्ट छ अरे है, हामी चाहिँ त्यो रिसोर्टमा जाँदैछौँ। मान्छे चाहिँ छ कि छैन। म चाहिँ पानी खान्छु। यहाँबाटै शान्तिधाम मन्दिर यस्तो देखिन्छ।
हाम्रो घर कता तलै हो?
कता हो कता हो, आउनु है। खोइ बन्द छ कि क्या हो? यता माथितिर पनि कति धेरै रहेछ त मान्छेहरू। ए रिसोर्ट त बन्दै पो गरेको रहेछ त ड्याडी, बन्दै गरेको पो रिसोर्ट त।
खै त को
अब हामी त उता गएर सिँढी चढ्ने जाउँ।
कता गयो?
के को रिसोर्ट हुन्छ यो भगवान्, जाउँ।
बनाउँदै रहेछ नि
अँ त्यो रिसोर्ट चाहिँ बनाउँदै रहेछ, हामी चाहिँ झुक्किएर आएको। कुर्सीहरू पनि देखेर हो कि खासमा हामी चाहिँ आएको। आउनु जाउँ, धेरै टाइम लाग्दैन रहेछ, उताबाट माथि त हो नि अब।
त्यो त्यता हो,
अँ उ त्यो सिँढी चढ्ने रे। वाउ, रङ्गी चङ्गीवाला रहेछ यो चाहिँ। मैले चाहिँ एउटै कलरको मात्रै देखाएको थिएँ होला, यो चाहिँ रङ्गी चङ्गी फुल्ने रहेछ।
त्यहाँबाट रहेछ कि माथि चढ्ने बाटो।
कहाँ? यहीँबाट हो अरे, त्यहाँबाट सिँढी नै सिँढी छ अरे त। कहाँबाट कहाँबाट सिँढी नै सिँढी छ भन्नुभएको? हामी चाहिँ बाटो सर्टकट बाटो देखाउनु भएर हिँडेर भिरै भिरको बाटो बल्ल बल्ल हिँड्यौँ, सल्लाहमा झनै चिप्लेर लडिनौँ। उफ, हिँड्दा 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 हामी अहिले फाइनली कहाँ आइपुगेछौँ भने बल्ल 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 यो रोडै रोड आएको भए हुन्थ्यो, हामी चाहिँ यताबाट आयौँ कि। अब यहाँबाट ऊ त्यहाँ माथि अब चाहिँ सिँढी नै सिँढी आयो, सिँढी पछि चाहिँ धेरै छैन होला अब चाहिँ।
हिँड्को 1 बजे हिँडेको मान्छे 3 बजीसम्म त्यहीँ बसिरहेको छ।
हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अब बल्ल बल्ल बाटो उस गरेर सिँढी नै सिँढी भएको ठाउँमा ओ अझै थुप्रो हिँड्नुपर्छ। फाइनली हामी फ्ल्याग पोइन्टको सिँढी चाहिँ आयो। यस्तो सिँढी नै सिँढी चढेर जानुपर्छ है। यो सिँढी मात्रै देखाएर हामी त एकदम मजा छ भनेर आएको बाटो बाटो चाहिँ डेन्जर डेन्जरै रहेछ, हिँड्दै आएको भएर गाह्रो भयो हामीलाई। हो अब चाहिँ राम्रो रहेछ, जे होस्
गरौँ
गर्नु आउनु तपाईँ पनि। यस्तो दामी देखिन्छ है जङ्गल चाहिँ। तपाईँलाई त बेकारमा आए जस्तो लाग्यो होला है, पसिना चुहिएर।
अलिक
यति हिँड्यौँ कि यति हिँड्यौँ कुरा नगरौँ। अब चाहिँ सिँढी नै सिँढी छ, अब आइपुग्न लाग्यो।
घर हामीले बाटो झर्ने हो,
अनि कहाँबाट जानु त?
तल हिउँको बाटो त छैन।
होइन अब हेरौँ ल नि कता कता हुन्छ। अब फाइनली हामी चाहिँ फ्ल्याग पोइन्टको सिँढी चढ्दैछौँ है गाइज।
यसै हिँड्न नसक्ने मान्छेलाई चाहिँ गाह्रै पर्न सक्छ।
9-1।
बाइक स्कुटर नै आउँछ तर बाटो बन्दै गरेको भएर अहिले चाहिँ क्लोज छ। माटो अलिक बालो के अरे फ्यास फ्यासै जाने रहेछ कि, सो अलिक अप्ठ्यारो छ चलाउनलाई, गाह्रो पर्ने रहेछ आउनलाई। ड्याडी चाहिँ हिँड्न नसकेको अवस्था, फर्क्यौँ फर्क्यौँ होइन नजाने।
खै कहाँ छ त यस्तो?
कहाँ छ कहाँ छ अब खोज्नुपर्छ होला।
त्यो माथिको कहाँ होला?
अब चाहिँ आइपुग्न लाग्यो, हालत खराब भयो। बाटो हामी सर्टकट हिँड्ने भएर एकदमै अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्यौँ। सो हामीलाई धेरै गाह्रो भयो। ड्याडी चाहिँ नदेखेर जुम जुम फर्क्यौँ भन्दै हुन्थ्यो, त्यही पनि यत्रो माथि आएर चाहिँ म हिम्मत हार्दिनँ भनेर हिँडिरहेको छु है गाइस। अब चाहिँ ऊ त्यहाँ चाहिँ देखिरहेको छ फ्ल्याग चाहिँ देख्न थालिरहेको छ यहाँबाट। अब फटाफट हिँड्यो भने 15 मिनटमा पुगिन्छ। यहाँ चाहिँ यस्तो सल्लै सल्लाइ केही छैन। फाइनली देखिँदैछ। आयो ड्याडी, अब आउनु। ओह गाह्रै रहेछ है यस्तो बाटो हिँड्नलाई, चिप्लिँदो रहेछ। अँ यताबाट आउनु, यताबाट। म त यता कुनाबाट आएको। होइ फाइनली हामी चाहिँ फ्ल्याग पोइन्ट पुग्यौँ। धेरै मेहनत गरेर हिँडेर भगवान् हालत एकदम खराब भइरहेछ मेरो। ड्याडी आउनु। ड्याडी झन् हिँड्न नसकेर के। फाइनली हामी चाहिँ फ्ल्याग पोइन्ट आइपुग्यौँ। भन्नु त फाइनली हामी चाहिँ नजिकै होला भनेर पानी सानी पनि नबोकेर हिँडेको। सो एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम पानी सानी चाहिँ लिएर व्यवस्थितका साथ आउनु होला, नत्र हिँड्दै आउने भए चाहिँ एकदमै गाह्रो छ है। ओह अब यहाँ बल्ल बल्ल धन्न एउटा पसल रहेछ, पानी पाउने रहेछ फाइनली, नत्र हामी त गाह्रो भइरहेको थियो। अब एकछिन बसेर पानी खान्छौँ, फ्ल्याग पोइन्ट घुम्छौँ। खासै यहाँ केही छैन भन्नाले अब फ्ल्याग पोइन्ट फ्ल्याग छ, त्यही हो। हामी चाहिँ यहाँ पानी सानी खाइसकेर अब बल्ल चाहिँ फ्ल्याग पोइन्ट घुम्ने सुरसारमा छौँ है गाइज। हिँड्नै नसक्ने भइसक्यो है फ्ल्याग पोइन्ट। ल कस्तो लाग्यो त ड्याडी तपाईँलाई आजको दिन?
मलाई त आजको दिन त हिँड्न चाहिँ गाह्रो, हिँड्न चाहिँ गाह्रो, तर हेर्न घुम्न चाहिँ रमाइलो रमाइलै हो।
बिर्सनै नसक्ने? अँ ल ल बोल्दै हो।
घुम्न त रमाइलै हो, तर नाकै ठोकिने हौ। सिँढी र उकालो चाहिँ खतरनाक रहेछ।
ल यहाँ अब
हे यो फ्ल्याग पार्क झन्डा यहाँ यस्तो रहेछ। टोखा ती टल्केर के देखिन्छ? यो चाहिँ बनाउनु त बनाइसकेको रहन्छ। ओह, पारीको जङ्गल, माथि माथि डाँडो, खतरनाक डाँडो यस्तो रहेछ। ए झन्डा देखिँदैन।
हेर्नु कस्तो मजाले हल्लियो। ल फाइनल्ली हावा चलेको अवस्था। ल जानु तपाईँ त्यहाँ माथि, म फोटो खिचिदिन्छु त्यहाँ माथि। चढ्नुहुन्न? देखिन्छ?
देख्न त देखिन्छ, झन्डा चाहिँ पुरा देख।
ल फोटो खिचिदिनु, एउटा फोटो खिचिदिनु।
यसले
जङ्गलको क्लोजिङै रहेछ कि एकदमै नजिक। यहाँको गाउँहरू पनि रमाइलो छ, घमाइलो।
यो अस्ति चाहिँ पहिलो
यहाँ भत्केछ, यो माटो अलिक फुस्के रहेछ कि ड्याडी, हेर्नु त यस्तो भइरहेछ।
घर त यस्तै यस्तो। तल पनि अलिक राम्रो
ल त्यही त, नेपालको झन्डा चाहिँ यस्तो मजाले राखिदिनु भएछ। सो अब हामी लाग्छौँ फ्ल्याग पोइन्ट घुमिसकेर अब चाहिँ हामी घर फर्किन लागेको। हिँड्दा हिँड्दा चाहिँ एकदमै थकाइ लागेर बोल्न पनि गाह्रो गाह्रो भइरहेछ होइन। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाउनु होला होइन। हामी चाहिँ जस हिँडेको थकाइ चाहिँ यो फ्ल्याग हेरेर चाहिँ जस मेटिँदो रहेछ, रमाइलो रहेछ।
प्रतिक्रिया दिनु होला भन्न।
हावा चलेको बेला यसरी नै फर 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 गर्दो रहेछ, मजा रहेछ जे होस् शीतल।
शीतल
माथि चाहिँ हामी जङ्गलको मुनि छौँ नि त, एकदमै तलबाट आएको यहाँ पुरै देखिने यस्तो। यहाँ चाहिँ यस्तो रहेछ है गाइज। ल हाइकिङ आउनु चाहिँ ग्रुपमा साथीहरूसँग रमाइलो छ जे होस्। यति भन्दै यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ अनि माया दिनुभएकोमा thank you so much. यति भन्दै म बिदा हुन चाहन्छु।
यता आयो त।
Bye bye, see you in next vlog guys.